मैले अर्को पनि म आफू, म त्यसैले मैले अघि विद्यार्थी हुँ भने म अर्को एउटा विषयमा अध्ययन गर्दा के भयो भने तपाईँको यो केही तस्करी गर्ने व्यापारीहरूले भन्छु मैले जहिले पनि, तपाईँको राजमार्ग विराटनगरदेखि जोगबुनीदेखि इटरी हुँदै धरानसम्मको लेनलाई 6 लेन सडक, यो पूर्व पश्चिमको हाइवेलाई चाहिँ अहिले एसियन हाइवे भन्ने नाम राखेको रहेछ। अनि जोगबुनीतिर जाँदाखेरि त्यो उताबाट गाडी आउने चाहिँ देब्रेपट्टिको बाटो, यता चाहिँ दाहिनेपट्टि, हामी जाँदा यता चाहिँ देब्रेपट्टि, उता चाहिँ दाहिनेपट्टि हुन्छ, तर उताबाट आउँदा चाहिँ उता देब्रेपट्टिको बाटोपट्टि सबै बाटो भाँसिएको छ, 1 फिट 1.5 फिट सबै चिरा चिरा भएको छ। के कारणले यो कस्तो फटाहरू, इन्जिनियर पनि फटा रहेछ, कर्मचारी पनि फटा, ठेकदार पनि फटा भनेर सबै कुरा चाहिँ नि मलाई त्यस्तो लाग्यो। अनि सारातिर कुरा उठाएँ, सदनमा पनि म लोगो फुकालेर तपाईँहरूसँग कुरा गर्छु भनेर सत्ता पक्षको सभासदहरू हुँदा पनि कुरा उठाएँ। अनि त्यहाँ हेर्दाखेरि पछि अहिले आएर मैले मन्त्री भएर त्यहाँ कुरा बुझ्दाखेरि त त्यो बिचरा इन्जिनियरको दोष रहेनछ, त्यो कर्मचारीको दोष पनि रहेनछ। त्यहाँ त केही व्यापारीहरू यो देशका हामी जस्ता राजनीति गर्ने मानिसहरूलाई चाहिँ दाना पानी चढाउने व्यापारीहरूको पो दोष रहेछ। उनीहरू चाहिँ हाम्रो सडकको क्षमता चाहिँ 35 टन बोक्न सक्ने क्षमताको सडक रहेछ, तर उनीहरूले इन्डियाबाट ल्याउँदाखेरि चाहिँ उनीहरूले त 80 टन, 75 टन, 90 टन त्यो बाटोलाई लोड बोकाएर आउँदा रहेछ। अनि त्यो कसले सुरु गरेको रहेछ त्यो बदमासी भन्दा हिजो केपी ओलीको पालाका सरकारका यातायात मन्त्री रघुवीर महासेठ भन्ने एकजना महाशयले सुरु गर्नुभएको छ। भरोसा र उहाँले अहिले 15 किलोमिटर चाहिँ खुल्ला बोर्डरबाट आउन दिने भनेको छ। बरु कानुन नियम ऐन केही नहुने गरी चाहिँ त्यस्ता खालका क्रियाकलाप चाहिँ गरेका र यो देशलाई अरबौँ पैसा लगाएर बनाएको सडक पनि तहस नहस बनाउने, अरबौँ रुपियाँ लगाएर बनाएको संरचना पनि तहस नहस बनाउने, फाइदा कसले लिने भन्दा 8-10 व्यापारीले लिने, दुःख कसले पाउने भन्दा सारा समग्र नेपालीहरूले पाउने गरेको यो परिपाटी, यो दलाली सिस्टम छ नि यो देशमा बढोत्तरी रूपमा अगाडि बढिरहेको हुनाले मैले आज अलिक खरो रूपमा यहाँहरूको बिचमा यो कार्यक्रम मार्फत यति कुरा राखेँ। मैले यो चाहिँ तपाईँहरू पत्रकार मित्रहरू, मैले के अरे मुस्लिम समुदायको पत्रकार पनि यहाँ देखेँ, आदिवासी जनजाति पनि देखेँ, दलितहरू पनि देखेँ। तपाईँहरूलाई जीवन वृत्तिका लागि हामी यो लडाइँ प्रदेश नम्बर 1 को अब ऐन ल्याउँदाखेरि हामी कम्तीमा श्रमजीवी पत्रकारहरूको चाहिँ न्यूनतम पारिश्रमिकको कुरा अहिले पत्रकार महासङ्घले पनि लडाइँ खेलिरहेछ। त्यो विषयमा हामी पनि गम्भीर भएका छौँ र मिडिया हाउसहरूलाई कसरी व्यवस्थापन गर्ने, ऐन भनेको चाहिँ उनीहरू मिडिया हाउसले दिने दिएन भनेर केही पनि नैतिकताको हिसाब, नैतिकतादेखि बाहेक अर्को केही पनि हुँदो रहेछ। जस्तै मापसे प्रयोग गर्ने चाहिँ नैतिक हिसाबले नेपालमा सक्सेस भएको एउटा ऐन भनेको मापसे, किनभने त्यही 5,000, 10,000, 50,000 एउटा धनाढ्य मान्छेले चाहिँ जरिवाना तिर्ने भए 50,000 तिर्थ्यो होला नि, तर उसले गएर 1 घन्टा चाहिँ त्यहाँ तारे के अरे उसले चाहिँ भाषण सुन्नुपर्छ। त्यसका अभियानमा लागेका छौँ। मैले यो म एउटा देशको मन्त्री, प्रदेशको मन्त्री, मैले यो समाज रूपान्तरणको अभियानमा म व्यक्तिगत रूपमा कहिलेकाहीँ मेरो आफ्नो जीवनको घटना पनि तपाईँहरूलाई सुनाउने गर्छु। म मोरङ जिल्लाको सानै उमेरमा 28 वर्षको उमेरमा गाविस अध्यक्ष भएको, 2 कार्यकाल गाविस अध्यक्ष भएर यहाँसम्म आएँ। मैले यो देशमा हामीले दुःख पाउने, हामीले चाहिँ हाम्रा पिँढीले दुःख पाउने, हाम्रा बाउबाजेले दुःख पाएको कुरा चाहिँ जहिले पनि कहाँनिर जोडिँदो रहेछ भने सुशासन नभएको कारणले हामीले दुःख पाइरहेछौँ। अनुशासन, सभ्य समाज अनुशासित नभएको कारणले हामी दुःख पाइरहेछौँ। मान्छेले अनुशासित बनाउनका लागि ऐन नियम कानुन बनाउने काम नभएकोले हामीले दुःख पाइरहेका रहेछौँ। त्यस कारणले यो सुशासन भन्ने कुरा अत्यन्त चाहिँ महत्त्वपूर्ण कुरा रहेछ। म जस्तो मन्त्री आज चाहिँ यो देशमा त्यो ठाउँमा पुगेर हामीले त्यहाँबाट त्यो ठाउँमा बसेर मैले चाहिँ तल हेर्दाखेरि के देखिरहेछ भने आज त भ्रष्टाचार नभएको ठाउँ त छँदै छैन। हेर्नुहोस्, म त हिजो तपाईँको गाविस अध्यक्ष हुँदादेखि यहाँसम्म आउँदाखेरि कसैको 1 रुपियाँ नखाने, त्यो चाहिँ हाम्रो पूर्वीय दर्शनमा चाहिँ के भन्छ, हामी वेद मान्ने मान्छेले चाहिँ कसैको 1 रुपियाँ सिप खानु पऱ्यो भने त्यो चाहिँ नर्क खाए समान हुन्छ भनेर भन्छ, हाम्रो धर्मशास्त्रले त्यसो भन्छ। म त वेदलाई विश्वास गर्ने मान्छे, म हिजो गाविस अध्यक्ष भएर यहाँसम्म आएँ, कसैको 1 रुपियाँ खाने काम गरिएन। आज चाहिँ यहाँ आउँदा त तपाईँको मन्त्री भएपछि कि त हामीलाई पैसा दिने, मैले यो कुरा अलिक गोप्य राख्नुहुन्छ भने राख्नु होला साथीहरू, प्रचार गर्न सम्भव मिल्ने गरी प्रचार गर्नु होला, तर पनि यथार्थ यथार्थ नै हुन्छ। हेर्नुहोस्।
नत्र भनेदेखि अहिले यो देश चाहिँ हिजोको केपी ओलीको पालादेखि अथवा कहिलेदेखि सुरु भएको छ, यो देश चाहिँ दलालहरूले चलाए जस्तो फिलिङ अनुभूत चाहिँ मैले गरिरहेको छु। किन गरिरहेको छु त भन्दा आज यो देशको सरकार प्रदेश नम्बर 1 को मुख्यमन्त्री त प्रदेश नम्बर 1 को चाहिँ सरकारको मुख्य ठाउँ, म यातायात मन्त्री त्यो मन्त्रालयको एउटा मुख्य, मेरै मन्त्रालयका केही मान्छेहरू कर्मचारी साथीहरू चाहिँ आज यहाँ अब 2 वर्ष बस्यो, एउटा नियम छ, विधि छ, सिस्टम छ, 2 वर्ष आज यहाँ बस्नु भएको छ, भोलि अर्को ठाउँमा 2 वर्ष पछाडि जानुपर्ने, अर्को ठाउँमा गएर पनि राज्यकै सेवा गर्ने, जनताकै सेवा गर्ने हो, म त राष्ट्र सेवक कर्मचारीहरू। यातायात क्षेत्रमा आएको कर्मचारी चाहिँ 3 वर्ष बसिसक्यो, ऊ अन्त जाने कुरै मान्दैन, 4 वर्ष बसिसक्यो, अनि मैले चाहिँ यसो सर्व गर्नुपर्छ, यसरी हुँदैन, यो चाहिँ सुशासन हुँदैन, यो धेरै वर्ष एउटै कर्मचारी एउटै ठाउँमा बस्यो भने कुशासन हुन्छ भनेर चाहिँ सर्वा गर्दाखेरि त तपाईँको त्यो कर्मचारीको पहुँच त तपाईँको यहाँसम्म रहेछ कि उनीहरू त स्टे अर्डर अथवा हामीलाई पैसा खायो भने नखाएदेखि उनीहरू स्टे अर्डर गराएर उनीहरू ठाउँ ठाउँमा बस्ने। हेर्नुहोस् कस्तो छ यो देशको, आफूले राखेको कर्मचारी आफ्नो चाहिँ यो ठाउँमा खट्न जानुहोस्, यहाँ गएर काम गर्नुहोस् भन्दा जान पाउन के अरे दिने गरेको अवस्था छैन। र सबभन्दा यो देशको चाहिँ म तपाईँहरूको मिडिया मार्फत पनि भन्न चाहन्छु, न्यायालय पनि भ्रष्टाचारमा जोडिएको रहेछ। मलाई आफूले अनुभूत गर्दा त्यस्तो कुरा देखिन थालेको छ। म खुलेआम अहिले भन्न थालेको छु, म कसम खाएर मैले आज भ्रष्टाचार कहीँ गरेको छ, कहीँ देख्नु भएको छ, कहीँ थाहा पाउनु भयो भने म त्यो दिनदेखि राजनीतिक सन्यास लिन्छु भनेर आफू लागेको मान्छे आज कि त हामीलाई चाहिँ हामी जस्ता राजनीति गर्ने मान्छेहरूलाई किन्ने नभए दलालहरू मार्फत चाहिँ देशको शासनलाई चाहिँ अन्त्य गर्ने र जनतालाई जहिल्यै दुःख दिने एउटा गिरोह रहेछ। त्यस कारणले म यो गिरोहले त्यसले त्यो गिरोहले चाहिँ अलिक प्रश्रय, अलिक उत्साह, अलिक उमङ्ग चाहिँ कहिलेदेखि पाएछ त भन्दा यो अन्तिममा जब 2/3 बहुमतको हाराहारीको सरकार केपी ओलीको नेतृत्वमा बन्यो, त्योदेखि पछाडि त अत्यन्त ठुलो त्यो गिरोहले गएछ। आज मैले त्यो पार्टीबाट विद्रोह गरेको, म विद्रोह गरेको मान्छे, मलाई आज सन्तोक लागेको छ, किनभने त्यो त दलदलमा एकदम किचडामा फोहोरमा पो बसिसकेको रहेछ, तर त्यहाँबाट निस्किन पाइयो। सानै पार्टी भए पनि बरु यहाँ आनन्द छ जस्तो फिलिङ अनुभूत चाहिँ मैले आज गरेको छु। मैले यति कुरा आज पत्रकार मित्रहरूको बिचमा राख्ने अवसर पाएँ। आज प्रदेशका त्यस्ता कर्मचारी साथीहरूलाई सर्वा गर्दा हुन त मैले दुःख दिन आज अब चाहिँ हाम्रो 2 महिना 3 महिना समय हुन्छ, हामी त्यस्ता कर्मचारीहरूलाई दुःख दिन चाहनु भने उनीहरूको ग्रेड रोका गर्न सक्छौँ, दुःख दिन सक्छौँ। अहिले तुरुन्त म त बारम्बार भनिरहेको छु कि हाम्रो यो सुशासनलाई कायम गर्ने भने, जनताले दुःख नपाउने भने, भ्रष्टाचारलाई अन्त्य गर्ने भने, घुसखोरीलाई अन्त्य गर्ने हो भने अधिकृत लेभलभन्दा माथिका सम्पूर्ण कर्मचारी र हामी जस्ता प्रदेशदेखि प्रदेश सभासदभन्दा माथि पालिका अध्यक्षदेखि माथिका सम्पूर्ण जनप्रतिनिधिको चाहिँ सम्पत्ति छानबिन गरौँ, कसको पैतृक सम्पत्ति कति थियो, कसको कति, त्यो दिशामा अब देशले चाहिँ छलफल गराएन भने तपाईँहरू पत्रकार मित्रहरूले त्यो खालको कलम चलाउनु भएन भने यो देश सुशासनयुक्त होइन, कुशासन सहितको अवस्थामा चाहिँ एकदम अगाडि घृणित अवस्थामा अगाडि बढिरहेको कुरा म आजको यो कार्यक्रम मार्फत यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। मैले अलिक तितो हिसाबमा भने होला, आज यो देशको यथार्थ यस्तो छ दलालहरूको। मैले अर्को एउटा दृष्टान्त तपाईँहरूलाई भनौँ, आज तपाईँ हामीले भोगेको, हामीलाई पनि मन छ। म एउटा यातायात मन्त्री भएँ, हामी युरोप अमेरिका हेरेर आएका छौँ, कतिपय साथीहरूले युट्युबबाट हेर्नु भएको छ, समाचारबाट हेर्नु भएको छ। हाम्रो सहर चाहिँ चडक्क एकातिर पार्किङ हुँदै गरेको, चट्ट फुलबारी बगैँचा भएको, सहरको वारतिर पारतिर कहीँ गाडी क्रस गर्ने ठाउँ नभएको, एकदम सुन्दर होस् भन्ने कल्पना लागेको छ। तर हामीले नै गर्दाखेरि उता अहिले तपाईँको नजिकै एउटा हस्पिटल छ इटरीमा, हस्पिटलको अगाडि पार्किङ गर्दाखेरि चाहिँ कुनै गाडी लाइन लगाएर पार्किङ गरेको छ। इटरी चोकमा हामीले यो देशको कानुनको अवस्था पनि म तपाईँहरूलाई भन्छु, हाम्रो सहर सुन्दर बनाउनेतिर कसैले सोचेको छैन, के कारणले सोचेन छ त भनेर मैले यातायात मन्त्री भएपछि छलफल गर्दा खोज्दा ऐनमा के छ, नियमावलीमा के छ, अन्य कुरामा के छ भनेर खोज्दा यो देश त यस्तो देश रहेछ, तपाईँको गाडी किन्ने कानुन पनि छ र सडक बनाउने कानुन पनि छ, सडकमा चाहिँ गाडी कुदाउने कानुन पनि छ। तर त्यो सडकमा कुदाउँदै गरेको गाडी तपाईँले घर बनाउनु भएको छ, घरमा चाहिँ तपाईँले गाडी किन्ने हैसियत राख्नु भएको छ, तपाईँ उद्योग गर्नुहुन्छ, व्यवसाय गर्नुहुन्छ, तपाईँले किनेको गाडी कहाँ लगेर उभ्याउने यो देशमा कानुन छ। अनि एउटा कानुन नभइसकेपछि उभ्याउने कहाँ, पार्किङ कहाँ गर्ने, सडकमा, अनि सडकमा उभ्याउने ठाउँ कहीँ छैन, घर धनीले पनि जग्गा आफ्नो आँगन राखेको छैन, अनि गाडी सडकमा पार्किङ गरेको छ, अस्तव्यस्त चाहिँ सहर बनाएको छ। हामी सबै मुख दर्शक भएको छौँ। अनि मैले यो पार्किङ गर्नुपर्छ, यसलाई चाहिँ व्यवस्थित गर्नका लागि चाहिँ गरौँ भनेर हेर्दा ऐन रहन्छ।
अनि पालिकाहरूसँग समन्वय गरेर पालिकालाई ऐनमा के व्यवस्था रहेछ भने तपाईँको स्थानीय पालिकालाई चाहिँ सङ्घीयताको अधिकार कार्यान्वयन गर्नका लागि स्थानीय पालिकालाई चाहिँ यो सवारी साधनको अधिकार पनि दिँदै जाने भन्ने चाहिँ रहेछ। संविधानात्मक ऐन पनि हामीले प्रदेशबाट बनायौँ। 3 चके सवारी साधनहरू ई रिक्साहरू चाहिँ स्थानीय सरकारलाई दिनुपर्ने। स्थानीय सरकारलाई दिनका लागि हामीले चाहिँ कानुनमा छ, नियमावलीमा छ, हामी गोष्ठी सेमिनार गऱ्यौँ, पालिकाका जिल्ला जिल्लाका साथीहरूसँग बसेर छलफल गऱ्यौँ। तर त्यहाँभित्र पनि तपाईँको चाहिँ त्यो ई रिक्सा व्यवसाय गर्ने डल्लै ई रिक्सा चाहिँ विदेशबाट आउँदो रहेनछ। त्यहाँ चाहिँ ई रिक्साहरू चाहिँ एसेम्ब्लिङ गरेर त्यहाँबाट पार्ट पार्ट ल्याएर यहाँबाट चाहिँ बनाइँदो रहेछ र उनीहरूको कम्पनी दर्ता पनि गरेको छैन। 12-13 जना कर्मचारीहरू रहेछन्। उनीहरू चाहिँ त्यो देशभरि हामी 50 लाख पपुलेसन भएको ठाउँमा 12-13 जना त्यो व्यापारीहरू छ चाहिँ तपाईँको चाहिँ त्यो ई रिक्साको व्यापार गर्ने। उनीहरूले तपाईँहरू जानु सबै स्थानीय पालिकामा दर्ता गर्नुहोस्, तपाईँहरू नियमन गर्नु, के अरे यसरी गर्नुहोस्। अब पालिका पालिकामा दर्ता चाहिँ यिनीहरू विकेन्द्रित हुन्छन्। सहर अस्तव्यस्त भएको छ, दुर्घटना बढी भएको छ, सहर सुन्दर भएन भनेर कुरा गरेर उनीहरूले पनि स्टे अर्डर गरेर अदालत गइहाल्दो रहेछ। अनि त्यहाँबाट स्टे अर्डर ल्याएपछि अनि मन परितन्त्र चाहिँ गर्ने यो परिपाटीको सुरुवात देशमा चाहिँ भएको रहेछ। त्यस कारणले यस्ता क्रियाकलापहरूको बारेमा पनि म पत्रकार मित्रहरू आज प्रेस नेपाल पत्रकार महासङ्घको केन्द्रीय अध्यक्ष भइसक्नु भएको मित्र हामीसँग अगाडि हुनुहुन्छ। आज यो तालिम लिएका भाइ बहिनीहरू उहाँहरू हुनुहुन्छ। उहाँहरूलाई भविष्यमा यो कुराको खोज गर्नका लागि एउटा विषय मिल्छ। उहाँहरू फिचर के अरे लेखन सम्बन्धीको चाहिँ तालिम गर्दै हुनुहुन्छ। प्रदेशभरि हामी प्रदेशमा एउटा एकाडेमिक सेक्टर अथवा विद्वत वर्गहरूको चाहिँ पहिचान गर्ने र अहिले हामी प्रदेशभरि, प्रदेश त कस्तो रहेछ भने तपाईँको हिजो म त्यहाँ सञ्चार मन्त्री नहुँदा प्रदेशभरि कतिवटा एफएम रेडियो छ, कतिवटा टिभी छन्, कति मिडिया हाउस छन्, कति पत्र पत्रिका छन्, कति पत्रकारहरू हुनुहुन्छ, कति दलित पत्रकार हुनुहुन्छ, कति महिला पत्रकार हुनुहुन्छ, कति चाहिँ आदिवासी जनजाति हुनुहुन्छ, कति मुस्लिम हुनुहुन्छ। जस्तै आज यहाँ मुस्लिम पत्रकार साथीहरूको नाम सुने बडा खुसी लागेको छ मलाई। दलित पत्रकार कति हुनुहुन्छ, त्यो कुनै तथ्याङ्क रेकर्ड चाहिँ हाम्रो प्रदेश नम्बर 1 मा रहेनछ। हामीले अहिले एउटा पुस्तक प्रकाशन गरेका छौँ। नेपाल पत्रकार महासङ्घ प्रदेश कमिटी को सहकार्यमा हामीले चाहिँ सम्पूर्ण हामीले बजेट लगानी गरेर एउटा पुस्तक प्रकाशन गरेका छौँ। तपाईँहरू त्यहाँ अध्ययन गर्न सक्नुहुन्छ। केही त्रुटि भएको छ, भनौँ छुटेको छ कुनै विषय भने तपाईँहरू सल्लाह दिनुहोस्। हामीले पुस्तक चाहिँ प्रकाशन गरेर पत्रकार महासङ्घलाई अहिले दिएका छौँ। प्रत्येक जिल्लाका शाखाहरूलाई पनि पठाऊ, प्रत्येक पत्रकारमा पुग्ने गरी चाहिँ पठाउँ भन्ने हिसाबले हामीले अहिले 1000 प्रति छापेका छौँ र केही त्रुटि हुनसक्छ। पहिलो पटक हामी प्रदेश नम्बर 1 मा मिडियाको अवस्था के छ पत्रिका मार्फत एउटा चाहिँ होला आफ्नो आफ्नो हिसाबले अध्ययन कसैले गरेको थियो होला, कोही चाहिँ पिएचडी गर्ने विद्यार्थीहरूले चाहिँ अध्ययन गर्नुभएको थियो होला, तर प्रदेश सरकारसँग कुनै एउटा दस्तावेज डकुमेन्ट चाहिँ नभएको अवस्थामा त्यस्तो अवस्था थियो र त्यसलाई हामीले प्रकाशन गर्ने कार्य के अरे सम्पन्न गरेका छौँ। साथीहरूसँग अझै पनि त्यसमा के के कुरा थप्नुपर्ने अब हामी आगामी संस्करणमा चाहिँ त्यसलाई चाहिँ व्यवस्थित गर्नका लागि सल्लाह सुझाव दिनुहुनेछ भन्ने त्यो पनि म यहाँहरूकै यही कार्यक्रम मार्फत अनुरोध गर्न चाहन्छु। र मैले त्यहाँ हामीले हिजो अघि मैले अलिकति मिडिया प्रेस काउन्सिल ऐनको विधेयकको चाहिँ कुरा गरेँ। त्यहाँ चाहिँ हामीले यो प्रदेशमा अध्ययन गर्ने आदिवासी, दलित, महिला, पिछडा वर्ग यस्तो खालका पहिलो चरणमा चाहिँ महिलाहरू जो चाहिँ मास्टर चाहिँ मैले यहाँ हेर्दैछु, कोही त अब साथीहरूले छेल्नु भएको छ अगाडि, हामी चाहिँ नि ब्याचलर सक्नुभएका, पत्रकारितामा ब्याचलर सक्नुभएका कोही हुनुहुन्छ आज हाम्रो तालिम लिँदा? तालिम लिने मध्येको साथीहरू हुनुहुन्छ कोही ब्याचलर सक्नुभएको पत्रकारितामा?
ब्याचलर पढ्दै गरेको हो, सकेको चाहिँ छैन।
ब्याचलर गर्ने साथीहरूलाई अहिले हामी प्रदेश सरकारले नै यो पहिलो वर्ष विशेष गरी महिलाहरूलाई, विशेष गरी दलितहरूलाई चाहिँ हामी मास्टर चाहिँ प्रदेश सरकारले पढाइदिने गरेको योजना बनाएको छ। अब तपाईँहरूलाई चाहिँ हामीले कार्यविधि बनाइसक्यौँ, हामीले ऐन नआए पनि हामीले त्यो कार्यविधि बनाएर हामी कम्तीमा यो पहिलो वर्ष अनुभव गरौँ र हामी 5 जना साथीहरूलाई प्रदेश नम्बर 1 को उहाँहरूलाई सम्पूर्ण मास्टर गर्न लाग्ने खर्च प्रदेश सरकारले बिहोर्नेछ। हामी प्रदेश सरकारले वैज्ञानिक अथवा चाहिँ कुनै उच्च शिक्षामा अथवा चाहिँ साइन्सको अथवा अन्य कुनै विषयको विज्ञता हासिल गर्नका लागि पढ्न चाहनुहुन्छ भने त्यो पनि अहिले त्यो त हाम्रो सम्पत्ति हो। आज जुन देशको जुनसुकै ठाउँमा बसे पनि त्यो चाहिँ हाम्रो प्रदेशको सम्पत्ति हुनेछ। हामी प्रदेशका अहिले कति साथीहरू पिएचडी गरेका हुनुहुन्छ, कहाँ कहाँ हुनुहुन्छ, कति साथीहरू चाहिँ कुन कुन विषयमा विषय विज्ञ हुनुहुन्छ, त्यो विषय पनि हामी खोजी गरिरहेछौँ। त्यसैले मैले अघि एउटा चाहिँ कुरा जोडेको थिएँ, यो गठबन्धनको सरकार छ तर एक दुईवटा राम्रा काम गर्नका लागि यसले चाहिँ पोजिटिभली सकारात्मक रोल खेलेको छ। त्यस कारणले मैले त्यो कुरा पनि यहाँहरूको बिचमा आज सेयर गर्ने अवसर पाएँ। त्यस कारण म यो कार्यक्रम का सम्पूर्ण सहभागी लगायत आयोजक मित्रहरूलाई धन्यवाद दिन चाहन्छु। 55वटा चाहिँ स्थानीय पालिकाहरू छन्, 7वटा प्रदेश, सङ्घीय मन्त्रालय चाहिँ 25, सङ्घ चाहिँ एउटा, र त्यसले कानुन बनाउन पाउँदा सङ्घले चाहिँ 121वटा कानुन बनाउन पाउने, प्रदेशले चाहिँ 79वटा कानुन बनाउन पाउने, स्थानीय सरकारले चाहिँ 15-15वटाका दरले कानुन बनाउन पाउने हुँदा त्यस्तो खालको संविधानले व्यवस्था गरेको छ। तर त्यो कानुन मात्रै बनाउने हो भने तपाईँको चान्चुन 12,000 भन्दा बढी कानुन चाहिँ हाम्रो देशमा हुने रहेछ। हाम्रो देशमा यो छलफल गर्ने विषय चाहिँ अहिले जोडिएको के छ भने 12-13 हजार कानुनहरू हाम्रो चाहिँ आवश्यकता हो। त्यति नै नियमावली, त्यति नै ऐन बनाएर 12-13 हजार ऐन बनाएपछि 12-13 हजार नियमावली कार्यविधिहरू बनाउनु पर्यो। अथवा संसार चाहिँ एउटा कानुनै कानुनको चाहिँ जङ्गल हुने चाहिँ स्थिति यो देशमा रहेछ। त्यसैले कानुन बनाउँदाखेरि हामीले चाहिँ अलिक व्यवहारिक हिसाबले चाहिँ सङ्घले बनाउनु पर्ने कानुन, साझा अधिकारको सूची, सिङ्गल अधिकारको सूची र यी सन्दर्भहरू चाहिँ अलिकति यो हिजोको केपी ओली नेतृत्वको सरकारले जनताको व्यवहारिक रूपमा जनताका दुःख सुखमा साथ हुने खालको कानुन वास्तवमा बनाइ नदिएको कारणले अहिले हामी चाहिँ त्यो संविधान अथवा यो संहिताको अभ्यासमा चुनौतीहरू आएको कुरा छलफल हुन थालेको कुरा म यहाँहरू मार्फत अनुरोध गर्न चाहन्छु। र त्यो छलफललाई अलिकति पोजिटिभली, अलिक सकारात्मक हिसाबले चाहिँ लिएर जानुपर्छ होला पनि। म यहाँहरू एउटा राज्यको चौथो अङ्गको रूपमा काम गरिरहनु पर्ने प्रबुद्ध पत्रकार मित्रहरू हुनुहुन्छ, यहाँहरू मार्फत म त्यसलाई पनि अनुरोध गर्न चाहन्छु। मैले अर्को एउटा विषय तपाईँहरूको बिचमा राख्न खोजेको के हो भने, हामी चाहिँ, म अहिले प्रदेश यातायात तथा सञ्चार मन्त्री, हामीले प्रदेशको सञ्चार क्षेत्रलाई व्यवस्थापन गर्न, नियमन गर्न, त्यसलाई चाहिँ श्रमजीवी पत्रकारहरूलाई चाहिँ उहाँहरूको चाहिँ जीवन विकास अथवा मिडिया हाउसहरूलाई चाहिँ उहाँहरूलाई चाहिँ नियमन गर्ने, दर्ता गर्नेदेखि सारा एउटा कानुनको अथवा ऐनको दायरामा ल्याउने गरेको एउटा हामीले ऐन बनायौँ। अघिल्लो सरकारले प्रेसको लागि एउटा एकदम अलि स्वार्थमा जोडिएर प्रदेशमा चाहिँ एउटा बनाएको छ। म आफै आइसकेपछि चाहिँ प्रदेश मिडिया काउन्सिल भनेर हामीले चाहिँ एउटा ऐन बनायौँ। तर एउटै मात्रै ऐन, हामीले जम्मा 63वटा ऐन प्रदेश सरकारले संसदमा पेश गर्यो। 63वटा मध्ये एउटा ऐन मात्रै हामी पास गर्न सकेनौँ। 62वटा ऐन पास गऱ्यौँ, एउटा त्यही प्रदेश मिडिया ऐन चाहिँ हामी पास गर्न सकेनौँ। अहिले अब हामी यसलाई चाहिँ अध्यादेश मार्फत पनि ल्याउने हो कि भनेर हामीले चाहिँ सोच बनाएका छौँ। किन बनाएका छौँ भन्दा सञ्चार यातायात व्यवस्था र सञ्चार मन्त्रालय भयो, प्रदेश मिडिया काउन्सिल बनाउन पायो भने आफ्नो दुःख सुखको कुरा चाहिँ पत्रकारहरूले कहाँ गएर राख्ने प्रदेशभरि। मैले त्यसैले म विद्यार्थी पनि हो तपाईँहरू जस्तै यो प्रदेशमा चाहिँ मन्त्रालयको काम गरेर भनेको चाहिँ त्यहाँ त हिजो आन्तरिक मामलामा सञ्चार मन्त्रालय सञ्चारको क्षेत्रको कुरा गाभिएको थियो, एउटा शाखा थियो। आज तपाईँहरूले गर्व गर्नुपर्ने विषय तपाईँहरूको बिचमा मन्त्रालय छ र तपाईँहरूले भनेको कुरा सुन्ने चाहिँ तपाईँको मन्त्री पनि सँगै छ तपाईँहरूसँग। चाहे त्यो विद्यार्थी नै भए पनि, विद्यार्थी यो क्षेत्रमा सिक्दै गरेको भए पनि साथी त छ, उसले अर्को ठाउँमा चाहिँ तपाईँहरूको बिचको पत्रकारहरूको कुरा उठाउँछ भन्ने हिसाबले पनि तपाईँहरू पत्रकार मित्रहरूले गर्व गर्नुपर्छ। र हामी त्यो चाहिँ हिजो राजनीतिक पूर्वाग्रहको कारणले संसदमा पेश भइसकेपछि, संसदबाट समितिमा गइसकेपछि, समितिले बेलामा छलफल सुरु भइसकेपछि हामीले पनि केही त्रुटिहरू रहेछन्, कति दिनभित्रमा संसदबाट चाहिँ संसदमा पेश भएको विधेयक सदनमा गएर सदनबाट चाहिँ समितिमा गइसकेपछि कति दिनभित्रमा चाहिँ समितिले संसदमा फेरि पुनः पठाउने भन्ने त्यो कुरा नभएको कारणले, त्यो विषय त्यो वाक्यांश चाहिँ ऐनमा नभएको कारणले हामीले त्यो ऐन चाहिँ समितिले संसदमा ल्याइदियो। भनेको यसलाई अब अलिक खरो शब्दमा, अलिक नराम्रो शब्द हुन्छ, तुहाइदियो भन्नुपर्ने स्थिति आएको छ। तर मैले चाहिँ यहाँहरूको बिचमा त्यति हुँदाहुँदै पनि हामी अहिले चाहिँ हामी मिडियाको सेक्टरमा चौथो अङ्गसँग चाहिँ हामी त्यही ऐनमा भएका केही दृष्टान्तहरूलाई चाहिँ टेकेर हामी अध्यादेश ल्याएर अध्यादेश मार्फत हामी यहाँहरूको बिचमा अगाडि बढ्ने कुराको अनुरोध पनि गर्न चाहन्छु। पूर्व अध्यक्ष, अहिले हालका सल्लाहकार, पत्रकार महासङ्घका केन्द्रीय सचिवहरू, पत्रकार महासङ्घ सुनसरीका अध्यक्ष लगायत सम्पूर्ण पत्रकार महासङ्घका साथीहरू, साथै यो तालिममा सहभागी हुनुभएका र आफ्नो जीवनमा केही नयाँ कुरा प्राप्त गर्ने, फिचर लेखन सम्बन्धी तालिम लिएर त्यसलाई सदुपयोग गर्नका लागि लाग्नुहुने सम्पूर्ण भाइ बहिनीहरू, सुरक्षा निकायका साथीहरू, पत्रकार त भन्नै परेन, सम्पूर्ण पत्रकार मित्रहरू, म सबैलाई म मेरो व्यक्तिगत तर्फबाट, म प्रदेश सभाको यातायात व्यवस्था तथा सञ्चार मन्त्रीको हैसियतले, प्रदेश प्रवक्ताको हैसियतले यहाँहरू सबैलाई हार्दिक हार्दिक शुभकामना, हार्दिक हार्दिक धन्यवाद, हार्दिक हार्दिक नमस्कार, अभिवादन गर्न चाहन्छु। मैले धेरै कुरा यहाँहरूसँग धेरै पूर्ववक्ता साथीहरूले गरी सुनिसक्नु भएको छ, समय पनि ज्यादै छोटो छ। के अरे यहाँहरू धेरै साथीहरू मैले 12 बजे चाहिँ छुट्टी पाउनुपर्छ भनेर भने पनि, तर म आफै अलिक ढिलो पनि 15-16 मिनट भन्दा मैले अर्को एउटा कार्यक्रममा जानु पनि छ। तपाईँहरूसँग थोरै केही अन्तरङ्ग कुराहरू गर्न चाहन्छु। अन्तरङ्ग भनेको नजिकको यो भाषण गर्ने भन्दा पनि अलिक अन्तरङ्ग कुरा गर्न चाहन्छु र यहाँहरूलाई चाहिँ नजिकै आउँदै गरेका राष्ट्रिय पर्वहरू विजयादशमी, शुभ दीपावली, नेपाल सम्बत, छैठ, उधौली उँभौली जस्ता राष्ट्रिय पर्वहरूको सन्दर्भमा शुभकामना पनि दिन चाहन्छु। र मैले अन्तरङ्ग भने अब साथीहरू यहाँ अगाडि चाहिँ फोटो लिइरहनु भएको छ। मैले यहाँ यो पत्रकारिता क्षेत्रमा अथवा सञ्चार मन्त्रालयको मैले जिम्मेवारी पाउँदा तपाईँहरू जस्तै म पनि विद्यार्थी नै हो। मैले चाहिँ यातायात व्यवस्था तथा सञ्चार मन्त्रालयको जिम्मेवारी पाइरहँदा मेरो अलिक अनुभव चाहिँ हिजो कृषिको क्षेत्रमा वा पर्यटनको क्षेत्रमा भएको भए हुन्थ्यो भन्ने लाग्थ्यो, तर यो यातायात तथा सञ्चारको क्षेत्रमा प्राप्त साथीहरूले दिनुभयो सल्लाह, अनुभव छैन के होला भन्ने लाग्दा यो अत्यन्त सन्तुष्ट हुने, अत्यन्त अवसरहरू प्राप्त भएको, धेरै चुनौतीहरू भएको विषय यहाँ रहेछन्। त्यहाँ काम गर्दा मलाई अझ तपाईँहरू जस्तै एउटा सिक्ने अवसर प्राप्त गरेको छु। सिकेको कुरालाई समय सन्दर्भ सापेक्ष बनाएर जनताको बिचमा, पत्रकारहरूको बिचमा सदुपयोग गर्ने प्रयास सदैव गर्नेछु भन्ने आफूले आफैलाई प्रण पनि गरेको छु। र म यसै सन्दर्भमा एक दुईवटा विषयहरू तपाईँहरूको सन्दर्भ के अरे बिच सामु मैले छलफलको लागि चाहिँ यहाँहरूलाई पस्कन चाहन्छु। अहिले हामी संविधान 2072 को सन्दर्भमा हामी त्यसलाई कार्यान्वयन गर्ने, त्यसको प्रयोग गर्ने, त्यसको चाहिँ विरोध गर्ने विभिन्न कोणबाट चाहिँ हामी अहिले त्यसको अभ्यास गरिरहेका छौँ। हाम्रो नेपालको अधिराज्यको संविधानलाई विश्वकै उत्कृष्ट संविधान भन्ने पनि गरियो, कति साथीहरूले डराउनु पनि भयो। त्यो सन्दर्भतिर यहाँहरू आफै भुक्तभोगी हुनुहुन्छ, विज्ञ हुनुहुन्छ, त्यो सन्दर्भतिर नजाउँ। तर मैले अहिले एउटा अनुभूत गरेको विषय चाहिँ के हो भने हाम्रो संविधानले के अरे सहकार्य गरेर अगाडि बढ भन्ने त्यो यसको भावना, उसको मर्म चाहिँ त्यो रहेछ। त्यो चाहिँ हामीले एउटा सरकार अथवा बहुमतको सरकार प्राप्त गर्दाखेरि चाहिँ संविधानको भावना मर्म बमोजिम काम भएन कि भन्ने कोणबाट पनि छलफल उठेको छ। र अहिले गठबन्धनको सरकार छ, गठबन्धनको सरकार हुँदा चेक एन्ड ब्यालेन्स हुने कुरा चाहिँ अलिक सहज हुँदो रहेछ। मैले पत्रकार मित्रहरूलाई यो कुरा नोट गर्नका लागि पनि अनुरोध गर्न चाहन्छु। किन भन्दा हिजो चाहिँ एकल सरकार भयो, केपी ओली प्रधानमन्त्री हुनुभयो, त्यहाँ चाहिँ यो देशले अघिल्लो पल्ट एकल सरकारहरू काङ्ग्रेसका पनि भए, अन्य के अरे वामपन्थीहरूका पनि भए, तर यो पछिल्लो समयको सरकारमा तपाईँको चाहिँ अलिक देशलाई सुशासनमा लाने विषय, अलिक देशलाई सङ्घीयतामा लाने विषय, सङ्घीयता के हो, सङ्घीयताको भावना मर्म बमोजिम चलाउने विषयको बारेमा छलफल अलि नभएको हो कि भन्ने हामीले अहिले अनुभूत गरिरहेका छौँ। मैले यो सन्दर्भ तपाईँहरूलाई किन जोडेको भने हामी अहिले चाहिँ गठबन्धनको सरकार छ, हामीले केही जिम्मेवारीहरू चाहिँ बाँडफाँड गरेका छौँ र केही आलोचना पनि खेपेका छौँ। आर्थिक हिसाबले बढी भार पर्ने भन्ने हिसाबमा आएको छ, त्यहाँदेखि प्रदेशको चाहिँ मन्त्रालयहरू चाहिँ विभाजन गरेर ठुलो बनायो भन्ने हिसाबमा आएको छ, सेवा सुविधा लिनका लागि भन्ने हिसाबमा आएको छ। मैले यो सन्दर्भ मात्रै किन जोडेको भने हामी चाहिँ आज मैले नेतृत्व गरिरहेको मन्त्रालयले आज प्रदेशमा त्यो राजस्व सङ्कलन गर्ने सम्बन्धी मन्त्रालय पर्छ र जनताको सूचनाको हक चाहिँ जनतासम्म पुर्याउने पत्रकारहरूले जसले चाहिँ चौथो अङ्गको रूपमा राज्यलाई काम गरिरहनु भएको छ, तपाईँहरूको सन्दर्भ त्यो विषय त्यहाँ जोडिएको भएको हुनाले हामीले आज राजस्व चाहिँ 22-25 करोड यो 5-6 महिनामा राजस्व वृद्धि गरेछौँ भन्दा आवश्यकता त रहेछ नि त भन्ने कुराको जोड्नका लागि मात्रै मैले यति कुरा गरेँ। र मैले पत्रकार मित्रहरूलाई अझै एउटा महत्त्वपूर्ण विषय के कुरा अनुरोध पनि गर्न चाहन्छु भने